यो सेलुङतिरको।
दुईजना होइन,
होइन, म त एक्लै हो। उहाँ झर्दै।
बाँच्नै गाह्रो भयो। टिप्परको चाहिँ एकदम टिप्परले धेरै दुःख दिइरहेछ हामीलाई। अनि सबभन्दा डर हामीलाई टिप्पर छ, ओभरटेक गरेर चाहिँ हिँड्ने प्रयास गर्छ। यस्तो अवस्था छ। ल हेर्नुहोस्, अब आँखामा हेर्न सकिन्न, शरीर यस्तो छ, मेरो गतिविधि हेर्नुहोस्, हजुरले आफै बुझ्नुहुन्छ के छ भन्ने।
सुन,
अब पाल्पा सरकारले खै केही कालोपत्री गर्न नि खोज्दैन, गर्छु गर्छु भन्छ, ठुला ठुला कुरा गर्छ, सबै खाएरै त लागेर जनतालाई यो दुःख भइरहेछ। कमसेकम यो बुझ्न पर्ने छ। धेरै वर्ष भयो, धेरै समस्या छ, मान्छे जोखिममा छ। यसरी हिँड्दाखेरि बाटोघाटोमा माथि आएर ढुङ्गाले पट्ट मरे पनि कसैलाई केही आपत्ति भएन। जनताले त सरकारले त हेरेर बस्छ नि, दुःख त हामीलाई छ। माथि आएर ढुङ्गाले चाप्ने भन्ने दुःख छ, मरिने हो कि भन्ने डर छ। सिद्ध बाबा हे भगवान्, पाल्पाबाट हिँड्दाखेरि बुटोल नपुगुन्जेरी सिद्ध बाबामा हे भगवान् बाँच्न पाइयोस्, बाँचेर क्रस गर्न पाइयोस् भन्ने हामीलाई सोच छ। हेर्नुहोस्, त्यति दुःख भइरहेछ जनतालाई। तर चाहिँ त्यति हुँदाखेरि पनि यो सरकार किन मौन छ? यसले चाहिँ केही गर्नै सक्दैन कि, नभएर हो कि, पैसै नभएर हो कि, जनतासित सहयोग मागेर हुन्छ कि? बरु जनतासित सहयोग माग्ने नि, भएको पैसा बजेटमा पारेको पैसा चाहिँ ल्याप्प खाएर चाहिँ बरु जनतासित मागेर भए पनि यो चाहिँ बाटो मर्मत गर्दै राम्रो हुन्थ्यो हामीलाई।
के नाम हजुरको?
सबभन्दा भोजराज पाण्डे मेरो, म पाल्पा तानसेन।
कहाँ सर घर? कहाँ? तानसेनै हो।
हजुर।
के नाम तपाईँको?
मेरो राजेन्द्र पाण्डे, तानसेनदेखि यो यता बुटवलतिर आउने क्रममा यो बाटो सिद्ध बाबाको बाटो यो एकदमै धुलो भएको कारण हिँड्न पनि एकदम दुःख भएको छ हामीलाई।
हुन्छ।
यो जति सक्दो छिटो सरकारले पिच गरिदिए हुन्थ्यो, ढलाइ गरिदिए हुन्थ्यो अथवा पिच गरिदिए हुन्थ्यो, यो धुलोमुक्त क्षेत्र बनाइदिए हुन्थ्यो भन्ने हाम्रो सोच छ। अनि यो अब बर्खाभरिमा हिलो अनि हिउँदमा पनि धुलो, अब गर्मीको बेलामा पनि धुलो हुँदाखेरि हामीलाई निकै नै असर परेको छ।
पारी हिँड न, पारी पारी भिडियो नचलाए।
यो पनि मन्दिर।
त्यो ट्रक आउन्जेल है। अब हिलो हुने बेला होइन।
धेरै धुलो छ कि केही देखिँदैन। गाडी चलाउन मिल्छ कि केही देखिन्छ यहाँ? बर्खामा नपुग्नुहुन्छ यहाँको। माटो पनि हाल्दैन, बेन्चम्यान होला। यसको मतलब
अलिअलि फुटेज युज गर्नु मिल्ने गरी छ न्युजलाई।
पाल्पाको हालत भनेको यस्तो छ पुल, अनि पुलको आयु कति घट्छ? के पाल्पाको सिद्ध बाबा हुँदै हामी यति बेला जोरधारामा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। टिप्परहरू दिनौँ हजारौँको सङ्ख्यामा आवत जावत गरिरहँदा यहाँ धुलोले सेताम्मै भइन्छ भने केही समयमा पानी पऱ्यो भने यो बाटो अवरुद्ध हुन्छ र त्यति बेला मात्रै यहाँ सुरुङको चर्चा हुने गर्दछ। यद्यपि अरू समयमा भोटको राजनीति भने यहाँका राजनीतिक दलहरूले गर्दै आएका छन्।